सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आज जनकपुरको रत्नसागर मन्दिरका महन्त पक्राउ सम्बन्धी प्रसङ्गबाट। संस्कृत विद्यालय अन्तर्गत हजारी जनक विद्यापीठ भोग चलनमा गुठी नाममा रहेको जग्गा कृत्य जालसाजी गरेर बेचेको आरोपमा रत्नसागर मन्दिरका महन्त वैकुण्ठदास पक्राउ परेको छ। जनकपुर धाम 8 स्थित गुठीको जग्गाको नक्कली जग्गा धनी दर्ता श्रेष्ठा बनाई आफ्नो हो भनी बेचेको आरोपमा उनलाई काठमाडौँबाट पक्राउ गरी सार्वजनिक गरिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाले बिहिबार दिउँसो पत्रकार सम्मेलन गरी दासले अरूको नाममा हुने गरिएको जग्गा धनी बनाई नक्कली लाल पूर्जा बनाएर आफ्नो जग्गा भन्दै बेचेको आरोपमा जिल्ला अदालतमा मुद्दा परेपछि उनको नाममा वारेन्ट जारी भएको थियो। सोही क्रममा फरार रहेका महन्त वैकुण्ठ दासलाई काठमाडौँ स्थित बागबजारको होटल तिरुपतिबाट पक्राउ गरिएको प्रहरी उपरीक्षक गोविन्द थपलियाले जानकारी दिनुभयो।
विद्यापीठ जनकपुरको भोगमा रहेको गुठी संस्थानको नाममा दर्ता रहेको यो जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 8 को लगभग 3 बिघा जति जग्गा रत्नसागर गुठी महन्त वैकुण्ठ दास समेत मिलेर चाहिँ कृत्य कागज, गुठीको कृत्य कागज डकुमेन्ट क्रिएट गरेर चाहिँ उहाँले आफ्नो व्यक्तिको, उहाँको एकजना व्यक्ति हुनुहुन्छ अशोक कुमार शर्मा भन्ने, उहाँको नाममा चाहिँ हक स्वामित्व भएको भन्ने किसिमको चाहिँ कृत्य डकुमेन्ट खडा गरेर कृत्य लाल पूर्जा बनाउनु भएको छ। त्यो सन्दर्भमा चाहिँ सरकारी कृत्य र ठगी मुद्दा अनुसन्धान भइरहेको थियो र यही अनुसन्धानको क्रममा जिल्ला अदालत, सम्मानित जिल्ला अदालत धनुषाबाट वैकुण्ठ दास समेतको नाममा चाहिँ पक्राउ पुर्जी जारी भएर उहाँलाई खोज तलास गर्ने क्रममा चाहिँ अहिले काठमाडौँको बागबजारमा फेला पारी अपराध महाशाखा काठमाडौँको सहयोगमा चाहिँ हामीले उहाँलाई नियन्त्रणमा लिएर अहिले यहाँ सार्वजनिक भएको छ।
धाम उपमहानगरपालिका वार्ड नम्बर 8 को सिट नम्बर 13 35 14 कित्ता नम्बर 62 को क्षेत्रफल 2 कट्ठा 11 धुर र सिट नम्बर 13 54 15 कित्ता नम्बर 28 को क्षेत्रफल 2 बिघा 8 कट्ठा 14 धुर भएको जग्गा स्वामित्व ग्रहण गर्ने र सरकारी छाप दस्तखत कृत्य कार्यमा संलग्न रहेको जनकपुर धाम उपमहानगरपालिका 23 का अशोक शर्माको बयानका आधारमा वैकुण्ठ दासलाई पक्राउ गरिएको हो। प्रहरी हिरासतमा रहेका शर्माले प्रहरीलाई दिएको बयान अनुसार रत्नसागर मठका महन्त वैकुण्ठ दासको समेत कृत्य जालसाजी मुद्दामा धनुषा जिल्ला अदालतले वारेन्ट जारी गरेपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। वारेन्ट जारी भएको एक सातापछि उनी लुकीछिपी बस्दै आएको समयमा अपराध अनुसन्धान महाशाखा काठमाडौँको समन्वय तथा धनुषा प्रहरीको सक्रियतामा पक्राउ गरिएको प्रहरी उपरीक्षक थपलियाले जानकारी दिए। बुधबार साँझ पक्राउ परेका दासलाई बिहिबार एयर बसबाट जनकपुर धाम ल्याइएको हो। 2067 सालमा शिक्षा कार्यालयका एक कर्मचारीलाई भूमिगत समूह परिचालन गरेर हत्या गर्ने कार्यमा समेत संलग्न रहेको आरोप लागेका महन्त दास पछि अदालतबाट धरौटीमा रिहा भएका थिए। यसैगरी जिल्ला प्रशासन कार्यालय धनुषामा भारतीय नागरिक वैकुण्ठ दासले नक्कली नागरिकता बनाएको समेत उजुरी परेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले वर्तमान सरकारले देशमा शान्ति, स्थायित्व, विकास र समृद्धि भन्दा देशलाई द्वन्द्वतर्फ धकेलेको आरोप लगाएका छन्। बिहिबार जनकपुरमा मिडिया नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष थापाले इसाई धर्म प्रचार संस्थाको कार्यक्रममा सरकार आफै सह आयोजक बन्नु आपत्तिजनक विषय रहेको भन्दै यसले नयाँ अस्थिरताको खतरा बढेको दावी गरे। उहाँले हिन्दू धर्मको एक विशेषता भनेको सहनशीलतामा समेत रहेको बताउँदै हिन्दूहरूको धैर्य सीमा टुटे देशमा द्वन्द्व हुने बताउनुभयो।
माघ मसान्तसम्म हामी देशका सम्पूर्ण 753 वटै गाउँपालिका र नगरपालिकाहरूमा हिन्दू राष्ट्र पुनर्स्थापना जनजागरण अभियान सञ्चालन गर्नेछौँ। यसका अतिरिक्त माघ महिनामा मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सञ्चालन गर्दैछौँ। यी सबै कार्यक्रमहरूको माध्यमबाट सङ्गठनलाई सुदृढ तुल्याउने, हिन्दू राष्ट्रको पक्षमा सशक्त जनमत र जनदबाब सिर्जना गर्ने र फागुन 7 गतेबाट जनसङ्घर्ष सुरु गर्ने हामीहरूको उद्देश्य रहेको छ। यो जनसङ्घर्ष गर्नुपर्ने कारणबारे म पत्रकार साथीहरूलाई निवेदन गर्न चाहन्छु कि 62-63 को आन्दोलन पश्चात विदेशीहरूको दबाव र प्रभावमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारी धर्मनिरपेक्षता लाद्ने काम हो।
अध्यक्ष थापाले 2062-63 को आन्दोलनमा धर्मनिरपेक्षताको कुरा नउठे पनि विदेशीको इसारामा धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको बताउनुभयो। उहाँले जनआन्दोलनपछि 12 वर्षमा लाखौं व्यक्तिलाई विभिन्न प्रलोभनमा धर्म परिवर्तन गराइएको दावी गर्दै यसरी धर्म परिवर्तन बढ्दै गए मुलुक धार्मिक तथा सांस्कृतिक द्वन्द्वमा फस्ने चेतावनी दिनुभयो। अध्यक्ष थापाले आगामी फागुन 7 गतेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र निर्माणका लागि सङ्घर्षका कार्यक्रम गर्ने भन्दै एक वर्षभित्र सङ्गठन सुदृढीकरण अभियान, पार्टी इकाइको पुनर्गठन, 50,000 सदस्यता वितरण र हिन्दू राष्ट्र पुनर्जागरणको अभियान चलाइने जानकारी दिनुभयो। पार्टी एकीकरणबारे अध्यक्ष थापाले पशुपति शमशेर जबराले नै विभिन्न बखेरा झिकेर भाग्न खोजेको आरोप लगाएका छन्। वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको समेत कमल थापाको दावी थियो। सरकारको 9 महिनाको गतिविधिले जनतामा नैराश्य, अनिश्चितता सिर्जना गरेकोले राष्ट्र अराजकताको दलदलमा फस्ने खतरा देखिएको उहाँको धारणा थियो।
समग्र ध्यान आर्थिक विकास र समृद्धितर्फ केन्द्रित हुन्छ भन्ने जनताको विश्वास थियो। त्यही विश्वासको आधारमा जनताले कम्युनिस्ट पार्टीलाई अत्यधिक बहुमत प्रदान गरे र अहिले कम्युनिस्ट पार्टी र सङ्घीय समाजवादी फोरम समेत सरकारमा सहभागी हुँदा यो सरकारलाई 2/3 बहुमत प्राप्त छ। तर 9 महिनाको सरकारको गतिविधि हेर्दा जनता अत्यन्तै निराश भएका छन्। शान्ति, स्थायित्व र समृद्धिको लक्ष्य प्राप्त हुने कुरा त परै जाओस्, देश फेरि अस्थिरता र अराजकताको दलदलमा फस्ने हो कि भन्ने खतरा बढेर गएको छ।
थापाले सरकारको कारणले जनतामा निराशाको अवस्था देखिएको बताउनुभयो। उहाँले सरकारको 9 महिनाको कार्यकाल पूर्ण रूपमा असफल साबित भएको समेत बताउनुभयो। त्रेतायुगमा भएको राम सीताको विवाहको सम्झनामा जनकपुरमा मनाइने विवाह पञ्चमी महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। 7 दिवसीय विवाह पञ्चमी महोत्सवमा जानकी मन्दिर, स्थानीय रङ्गभूमि मैदान, विवाह मण्डप सहितको स्थानमा भव्य रूपमा सजाउने भएको छ। यसको लागि जानकी मन्दिरले करिब 2.5 करोड रुपियाँ खर्च हुने जनाएको छ। जानकी मन्दिरले विवाह पञ्चमी महोत्सवको विषयमा जानकारी दिने उद्देश्यले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले महोत्सवलाई भव्यताका लागि आवश्यक तयारी अन्तिम चरणमा रहेको जानकारी दिनुभयो।
कतोक छै ई सांस्कृतिक एहन छै जतऽ दूटा प्रेमी के, दूटा दाम्पत्य जीवन के बंधन के शुरुआत ई त्रेता युग से भगवान राम सीता के ही ई परम्परासँ विवाहिक एकटा जे छै से संरचना ठाढ़ भेल छै, जकरा वर्ल्ड अखन विवाह करै छी हम अहाँ अखनो एहि युगमे, से एहिठामके देन छै। ओहिसँ पहिले विवाहके प्रथा नहि छलै, ताहि दुआरे ई प्रेमके भूमि छै। आओर हमसब जेना रामजी आयल रहथिन, शुरूमे नगर दर्शनसँ शुरू करै छी लीला, तऽ एहिबेर हमरा सबके कार्यक्रम ये जे नगर दर्शन जे छै से जेना नगरमे घूमै छथिन तहिना स्टॉलके दोकान खोलिकऽ जानकी मन्दिरके प्राङ्गणमे बाहर दिनके 4 बजे छै से नगर दर्शनके ओरिजिनलिटी एहिबेर जे छै से फेर एकटा नया रूपमे हम जे छै से पहिल सालसँ चेंज कऽ कऽ नगर दर्शन शुरुआत करब। ताहिके बाद फुलबाड़ी जे छै से अथी फुलबाड़ी विवाह मण्डपके जे गार्डन छै ओहि गार्डनमे जे छै से फुलबाड़ीके रूपसँ सजा कऽ आ जेना राम सीता भेटल रहथिन फुलबाड़ीमे एक दोसरसँ उहे स्वरूपके दर्शबैत आओर सङ्गीत सांस्कृतिक प्रोग्रामसँ सजबैत ओ प्रोग्राम जे छै फुलबाड़ी 22 गतेके जे छै से विवाह मण्डपमे देख हमसब तैयार कऽ कऽ रखने छी, तैयारी अवस्थामे छी। धनुष यज्ञ जे छै से त्रेता युगमे भगवान रामजी जे छै से रंगभूमिमे धनुष यज्ञ भेल रहै, जे विभिन्न देशके राजा महाराजा भाग लेलखिन आओर धनुष जे छै से रामजी स्वयं ओतऽ तोड़लखिन, से ओही ठामके ई घटना छै रंगभूमिमे। ताहि दुआरे एहिबेर धनुष यज्ञ हमसब जे छै से तैयारी केने छी रंगभूमिएमे करऽके, जे पुनः त्रेते युगके ओ झलक हमरा।
विगतका वर्षहरूभन्दा यस वर्ष भव्य तरिकाले विवाह महोत्सवको तयारी गरिएको जानकारी दिँदै दासले 10 लाखभन्दा बढी तीर्थालु सहभागी हुने अनुमान रहेको बताए। रामजानकी विवाह महोत्सवमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जन्ती बनेर जनकपुर आइरहेका कारणले पनि भव्यता दिन लागि उनको भनाइ थियो। मुख्यमन्त्री योगी जानकी मन्दिरमा पूजा अर्चा पश्चात रङ्गभूमि मैदानमा आयोजना हुने स्वयंवर कार्यक्रममा सहभागी हुने उनले बताए। स्वयंवर अवलोकन गर्न योगीका लागि निर्माण गरिएको मञ्च 225 वर्ग फिट क्षेत्रफल हुने बताउँदै महन्त दासले स्वयंवर हुन लागेको बेला हेलिकप्टरबाट पुष्पवृष्टिको तयारी गरिएको जानकारी दिए। मुख्यमन्त्री योगीका साथै विवाह महोत्सवमा सहभागी हुन अयोध्याबाट 500 को सङ्ख्यामा विशिष्ट साधु सन्तहरू जन्ती बनेर जनकपुर आउन लागेको महन्त दासले बताए। उनले भने विवाह महोत्सवमा हरेक वर्ष हजारौंको सङ्ख्यामा जन्ती आउने गरेका छन्, तर यस वर्ष विशिष्ट जन्ती मात्रै 500 जति आउँदै हुनुहुन्छ। अयोध्याबाट केही जन्ती घोडा, हाथी र ऊँट चढेर समेत जनकपुर आउन लागेको उनले जानकारी दिए। भारतको अयोध्याबाट धनुषाको जटही नाका हुँदै आउन लागेको भन्दै दासले नाकामा पुगेर जन्तीलाई स्वागत गर्न आग्रह गरे। राम जानकी विवाह महोत्सव नजिकिएसँगै मन्दिरसहित स्वयंवर स्थल रङ्गभूमि मैदानलाई सजाउने काम समेत सुरु भएको छ। यस वर्ष विवाह महोत्सवमा जानकी मन्दिरलाई रङ्गीचङ्गी बिजुलीका साथै फूलले समेत सजाउने भइरहेको छ। जानकी मन्दिरलाई विशेष प्रकारको फूल प्रयोग गरी सजाउने र यसका लागि भारतको कोलकाताबाट फूल आयात गरिएको बताइएको छ। छोटे महन्त दासका अनुसार मन्दिर सजाउन करिब 7 लाख मूल्य बराबरको फूल मात्र आयात गरिएको छ। विवाह पञ्चमीलाई मध्यनजर गरी 23 मङ्सिरदेखि 27 मङ्सिरसम्म जनकपुर नगर क्षेत्रभित्र मदिरा बेचबिखन बन्द गर्ने निर्णय भएको छ। विवाह पञ्चमीको मौका छोपेर हुन सक्ने आपराधिक क्रियाकलाप नियन्त्रण गर्न उद्देश्यले यो निर्णय गरिएको हो। जनकपुरमा एक आमाले आफ्नै छोरीको हत्या गरेको आरोप लागेको छ। जनकपुर धाम उपमहानगरपालिका 24 सोनापाडा बस्ने 40 वर्षीय राजकुमारी मण्डलले आफ्नै 26 वर्षीय छोरी सोनी मण्डलको हत्या गरेको आरोप लागेको छ। छोरी हत्याको आरोपमा प्रहरीले आमा राजकुमारी सहित अन्य 4 जनालाई नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। बुधबार आमा राजकुमारी र छोरी सोनी बीच बेला बेलामा विवाद र झैझगडा हुँदै आएको थियो। दुईजना बीचको झगडाका कारण छोरी सोनी घरमा खाना समेत छुट्टै पकाएर खाँदै आइरहेको प्रहरीले जनाएको छ। बुधबार समेत भन्सामा पकाएको पकौडाको विषय लिएर आमा र छोरी बीच झगडा भएको थियो। झगडाकै क्रममा छोरी सोनीले ढोकामा लगाउने अग्लोले प्रहार गरी आमाको घाँटी समेत थिचेकी थिइन्। प्रतिकारको क्रममा आमा राजकुमारीले समेत छोरी सोनीको घाँटी च्यापेकी थिइन्। आमाले घाँटी थिचेको केही बेरपछि सोनी बेहोस भएर भुइँमा लडेकी थिइन्। यसअघि पनि झगडा हुँदा बेहोस हुने नाटक गर्ने गरेकोले यसपटक पनि नाटक गरेको आमा राजकुमारीलाई लागेको थियो, तर पछि हेर्दा छोरी सोनीको मृत्यु भइसकेको उनले थाहा पाइन्। भुइँमा रहेकी सोनीलाई अन्य दुईजना छिमेकी महिलाको सहयोगमा खाटमा राख्न लगाएको आमा राजकुमारीले प्रहरी समक्ष बयान दिएको धनुषाका एसपी गोविन्द थपलियाले जानकारी दिनुभयो।
8 गते 19 के अरे 8 महिना 19 गते मङ्सिर 19 गते चाहिँ अन्दाजी 1600 बजेको घटना हो यो। यो जनकपुर उपमहानगरपालिका वडा नम्बर 24 सोनापाडा भन्ने स्थानमा रामबरण मण्डलको छोरी अन्दाजी 16 वर्षकी सोनी मण्डललाई आफ्नै घरमा मृतकी आमा राजकुमारी मण्डलले चाहिँ घाँटी थिचेर हत्या गरेको केस हो। र यसमा हत्या गर्नुको कारण चाहिँ उहाँ आमा बुवा अथवा अभिभावक र छोरीसँगको विवाद, छोरीले चाहिँ आफूले चाहेको केटासँग बिहा गर्न चाहूँ भनेर आमा बुवासँग अनुरोध गर्दाखेरि आमा बुवाले नमानेर आमा अभिभावक र अभिभावक भनौँ न आमा बुवा र छोरी बिच चाहिँ झगडा भयो। त्यही विषयमा चाहिँ उहाँहरू बिचमा चाहिँ झगडा द्वन्द्व बढ्दै गएर अहिले चाहिँ उहाँले चाहिँ हत्यासम्म गर्नुभएको छ। यस्तो किसिमको केस हो।
आमा मात्रै हत्यामा?
यसमा अहिले हामीले अहिलेसम्मको अनुसन्धानमा आमा मात्रै देखिएको छ र हामीले शङ्काको आधारमा चाहिँ बुवा र भाउजू उहाँको काकाहरू पनि अरू फ्यामिलीका सदस्यहरू पनि शङ्काको उसमा चाहिँ हुनुहुन्छ, तर अहिले चाहिँ हाम्रो आमा मात्रै देखिएको छ।
फर्निचर व्यवसाय गर्दै आइरहेका रामबरण मण्डलकी छोरी सोनी आफ्नै घरमा मृत फेला परेको सूचनाको आधारमा प्रहरीले तात्काल अनुसन्धान प्रक्रिया अगाडि बढाएपछि उनको हत्या भएको रहस्य बाहिर आएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। उच्च अदालत जनकपुरले चालु आर्थिक वर्षमा 70% मुद्दा फर्च्यौट गर्ने लक्ष्य लिएको जनाएको छ। उच्च अदालतले आयोजना गरेको सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा अदालतले यस वर्ष करिब 70% मुद्दा फर्च्यौट गर्ने लक्ष्य लिएको जनाएको छ। अघिल्लो वर्षको जिम्मेवारी सरेको 1997 छ भने नयाँ मुद्दा दर्ता अनुमान 2027 रहेको, कुल फर्च्यौट हुने अनुमान 2816 रहेको जनाइएको छ। यसैगरी उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा गत वर्ष मुद्दा सरी आएको सङ्ख्या 1214 रहेको र यस वर्ष 2298 मुद्दा दर्ता हुने अनुमान गरिएको छ। यसैगरी राजविराज इजलासमा गत वर्षको जिम्मेवारी सरी आएको सङ्ख्या 3098 रहेको छ भने नयाँ दर्ता 2573 रहेको अनुमान गरिएको छ। उच्च अदालत जनकपुरका रजिस्ट्रार रामबहादुर कार्कीले अहिले राजविराजमा धेरै मुद्दा परेको जानकारी दिनुभयो।
70 सालको लगत फर्चोट भन्ने छ। जस्तै अब यो अदालतमा हामी कहाँमा हामीले हरेक काम गरेर हामीले एक वर्षको एउटा योजना बनाएका छौँ। यति एउटा मुद्दा हामी कहाँमा यो वर्ष भनेको हामी कहाँ असारबाट साउनमा सर्दाखेरि यति सरेको थियो। त्यस पछाडि यति मुद्दा दर्ता हुन्छन् होला, यति फर्चोट गर्नु हुन्छ होला भनेर अनि त्यसो हुन्छ भने हामीले अनुमान गरेको थियौँ। त्यही अनुसारको अनुमान जस्तै अब हामीले सुरु मुद्दा हामीले 78वटा हुन्छ भनेर अनुमान गऱ्यौँ। पुनर्वेदन त्यो 3980, रिट 776, साधक 31 गरेर जम्मा यति भनेर लगत अनुमान गरेका थियौँ। र अब जिम्मेवारी जम्मा 2519वटा सर हो विभिन्न क्याटेगोरिजले गरेर। नयाँ दर्ता भए वास्तविक लगत चाहिँ कति आयो त भन्दाखेरि जम्मा 1684वटा मात्रै आए दर्ता भए। जम्मा लगत गर्दा 4203 भयो। त्यसमध्येको फर्चोट कति गर्नुपर्ने थियो भने 3384, यति मुद्दा 4835 हुन्छ भन्ने अनुमान गरेको थियो। त्यो अनुसारको 3384 मुद्दा फर्चोट गर्नुपर्छ भन्ने हामीले लक्ष्य राखेका थियौँ।
उच्च अदालत जनकपुरमा 2806, वीरगञ्ज इजलासमा 2378 र राजविराजमा 4154 मुद्दाको लगत रहेको जानकारी दिएको छ। भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनलले वास्तविक तथ्याङ्क र समाजको वास्तविक तथ्याङ्क सङ्कलन भए मात्रै बनाएको योजना र बजेटले कार्यान्वयनमा प्रभावकारी हुने बताउनु भएको छ। बिहिबार जनकपुरमा राष्ट्रिय जनगणना 2068 को तयारी सन्दर्भमा आयोजित प्रदेश स्तरीय अन्तर्क्रिया गोष्ठीलाई सम्बोधन गर्नुहुँदै भौतिक पूर्वाधार तथा विकास मन्त्री सोनलले तथ्याङ्कले देशको मानव मानचित्रलाई प्रष्ट पार्ने हुनाले काल्पनिक तथ्याङ्क सार्वजनिकले समाजमा गलत प्रभाव परेको बताउनुभयो। उहाँले विगतको गरिएको तथ्याङ्क सङ्कलनले गलत तथ्याङ्कहरू रहेको कुरा आइसकेको, समाजमा रहेको विविधताको वास्तविक तथ्याङ्क सङ्कलनलाई सहज बनाउनेतर्फ केन्द्रित तथ्याङ्क विभागको टोलीलाई आग्रह गर्नुभयो। केन्द्रीय तथ्याङ्क विभागले आयोजना गरेको कार्यक्रममा भौतिक पूर्वाधार तथा विकास मन्त्री सोनलले सामाजिक, सांस्कृतिक सभ्यता, भाषिक धर्मान्तर लगायतका विषयलाई उच्च प्राथमिकताका साथ तथ्याङ्क सङ्कलनमा जोड दिनुभयो। उहाँले यसरी तथ्याङ्क सङ्कलनमा ध्यान दिएमा सरकारी तथ्याङ्कमाथि लाग्ने गरेको गलत आरोप आफै खारिज हुने बताउनुभयो। उहाँले समाजमा रहेका साना साना कुरामाथि समेत ध्यान दिएर देशका कुल युवा पलायन, प्रौढ, वृद्ध वृद्धा, बेरोजगार, समाजमा रहेको विविधता, नागरिकको अध्ययन, स्वास्थ्य अवस्था, सुकुम्बासीको अवस्था, नेपाली नागरिकता प्राप्तिको तथ्याङ्क लगायतका विषयवस्तुलाई जडदेखि समातेर तथ्याङ्क सङ्कलन गर्दा उत्तम हुने सुझाव दिनुभयो।
परिवेश में आपका तथ्यांक बिल्कुल यथार्थ परक होना चाहिए। जो है, जो रियल पिक्चर है आप दीजिए। और तीन चार चीज इसमें मैं फिर से कहूंगा, बहुत महत्वपूर्ण बात। आज सर्वाधिक चर्चा का विषय फाइनेंशियल दृष्टिकोण से तो आप लिखिए ही, डाटा रखिए ही कि एक व्यक्ति का आय कितना है, कितने उनके घर में सदस्य हैं, कौन कौन किस किस रोजगार में या बेरोजगार में हैं, ये बात तो रखिए ही। लेकिन मूलभूत चीज उनके संस्कार और संस्कृति से जुड़ा हुआ चीज, वो किस भाषा भाषी के हैं, किस सभ्यता और संस्कृति के हैं, धर्मांतरण हुआ कि नहीं उनका, कैसे धर्मांतरण में पर साल गए तो वो हिंदू में लिखाए थे अपने धर्म में, और दूसरे अब की बार जो जा रहे हैं वो कोई धर्म हिंदुए में लिखा लिया है कि कोई तीसरी धर्म लिखा रहा है, क्यों दूसरा धर्म लिखाया, पूछिए उससे कैसे हो गया अचानक तुमको ये दूसरा धर्म के प्रति प्रेम कहां से उमड़ गया, क्या लोभ लालच हुआ, ये सारा चीज आप लीजिए डाटा, तब राज्य को पता चलेगा। कल एक गांव में कुछ नहीं होता था तीसरे धर्म का।
एकैछिन व्यावसायिक विश्रामतर्फ जान चाहन्छौँ। विश्रामपछि एकैछिनको व्यावसायिक विश्रामपछि समाचार लिएर फेरि उपस्थित हुनेछौँ।